आज चाहिँ गोठा लगाइएको छ। अरू हाम्रो गाउँतिरको विकास हेर्नुहोस्, जङ्गल जङ्गलमा पनि बिजुली छ। उता लग्छु अहिले, खै चर्यो भने चर्यो, नत्र घर लग्नु पर्ला आज। यता देख्नुहुन्छ ठाटीकात बजार। अनि यो चाहिँ यो चिज खान आएको छु कि यो तपाईँहरूले खानुभयो होला होइन? यो उता ऊ छ अरे, सोरा छ अरे, सोरातिर जानु पर्ला। बसिरहेको बड चाहिँ हाम्रा पेटहरू।
हेरेको हेरे।
एउटा गीत। ओहो, के छ मेरो फ्यामिली, स्वागत छ नयाँ भिडियोमा। आजको भिडियो चाहिँ अहिले चाहिँ लगभग 10 बजिसकेको छ।
10:30।
अनि हामी चाहिँ आज बार्खा ल्याएर आइसकेका छौँ। पछाडि गोठाला साथीहरू छन्, अनि यता चाहिँ तल मेरो बार्खा छन्, पछाडि छन्। बाँकी यस्तै छ। आज चाहिँ गोठाला आइरहेको छ। गाउँमा यस्तै हो, कहिले गोठाला कहिले वनपात भने जस्तो है, यस्तै छ। आजको भिडियो चाहिँ पानी पर्ला जस्तो हो यार, गोठाला आएको। अब पानी पऱ्यो भने फेरि घर दौडानु पऱ्यो बार्खा। यस्तै छ। आज वनमा ल्याएर चाहिँ आइरहेको छ। हेरौँ गोठाला आएको गाई यस्तै छ। यहाँनिर चाहिँ दुईवटा बाख्रा मेरा छन्, तर एउटै चरिरहेको छैनन्, ढोडमै उभिएछन्। अरूका चाहिँ सबै लगभग चरिरहेछन् भनौँ। मेरा बाख्रा नचरेर उभिएर नचरेरै बसिरहेछन्। अब यस्तै भने घर लग्नु पर्ला जस्तो भइरहेछ। बाइक अब त्यहाँनिर बसिरहेछन्, अघि रोड अघि आएदेखि अहिलेसम्म रोडमै छन्। अरू हाम्रो गाउँतिरको विकास हेर्नुहोस्, जङ्गल जङ्गलमा पनि बिजुली छ। रुखलाई मलको अभाव भयो भनेपछि कहिलेकाहीँ चार्ज लगाउन पनि मिल्ने खालको सुविधा छ यहाँ। बोट बिरुवाहरूको लागि भनेर जङ्गल जङ्गलमा बिजुली धाएका छन्। बाँकी बाख्रा छन्, चरिरहेको छैनन्। अब केही समयपछि हामी लग्छौँ। बाँकी यता छन् अरू गोठाला, उता यता पनि छन् सबैजनाहरू। हामीहरू चाहिँ अहिले केही गेम खेलिरहेको थियौँ, यस्तै न बस्ने भइरहेछ भनौँ। उता लग्छु अहिले, खै चर्यो भने चर्यो, नत्र घर लग्नु पर्ला आज। मेलामा ल्याएको बल्ल चाहिँ हल्का चरिरहेछन् भनौँ, दुइटै अहिले चर्नमा लागिरहेछन्। यता देख्नुहुन्छ ठाटीकात बजार। अनि यो चाहिँ पुरै स्कुल तलको चाहिँ, उता चाहिँ अर्को स्कुल निर्माण पनि भइरहेको छ। जुन निर्माण कार्य सुरु भएको अहिले 7-8 वर्ष भइसक्यो। यो माथिल्लो भवन अहिलेसम्म पनि हुन सकेको छैन। त्यो नभएको हुँदै तल्लो चाहिँ निर्माण भएर काम चलाउ भइसक्यो। अनि यता चाहिँ यो पुरा ठाटीकात बजार। अनि उता त्यो डाँडामा चाहिँ अस्ति म गएको हस्पिटल देखाएको थिएँ नि, त्यो चाहिँ उता डाँडामा छ। यो चाहिँ पुरै ठाटीकात बजार। हे गाइज, म चाहिँ यहाँ बार्खा हेर्दै अनि है यो चिज खान आएको छु कि यो तपाईँहरूले खानुभयो होला होइन? यो यसलाई चाहिँ हामीहरू चाहिँ खर्चा भन्छौँ। जति पनि रुखहरू देख्नु भएको छ, प्रायः चाहिँ खर्चाका रुखहरू छन्। सबै चाहिँ पाक्ने हुन्, तर अहिले चाहिँ समय भएको छैन, धेरै धेरैले त पाकेको छैनन्। तर यो रुखमा अनि अर्को रुख छ, पाकिरहेछन् भनौँ। खानुपर्छ गाउँघरमा अब आएपछि यस्तो यो जङ्गलमा गए पनि खानेकुराहरू यस्तै खाइन्छ भनौँ। टिप्छु है म, कति हुन्छ खै एकचोटि हेर्नु। पाकेका छन्, तर हल्का झाडी छ, सर्पहरूको डर हुन्छ, तैपनि खै टिप्छु कति हुन्छन्। है गाइज, धेरै त छैनन्, दुई चार एक तल खसिगए, दुई चार रुख पाकेका थिएँ। अनि अब यहाँ पानी त छैन है, यतातिर पानी त पाइन्न, त्यस कारण पनि जमिन तलिका चाहिँ टिपेन। बाँकी यसरी खान्छौँ क्या हामी, यो गर्ने घोट्ने, यसमा घोटेर यहाँको माटो फाल्ने। अनि आजकल त पाक्ने त भएन समय, तर हल्का हल्का पाकेको रहेछन्। नजिक त्यस्तो यहाँ धुने धारा छैन कि, त्यस कारणले यस्तै घोट्ने रुखहरूमा अनि माटो जान्छ। कति थोरै टिपेको थियो, तै पनि तल खसिगयो कि। हल्का घाँस छ, धेरै सर्पहरू हुने डर छ कि यहाँ। टाइम भएपछि आफै बार्खाहरू चाहिँ घरतिर लागिसक्यो है। यता चाहिँ बार्खाहरू गइसक्यो, अरूले सबै लगिसके, त्यसपछि यी पनि दौडिसके, अब म पनि दौडिसकेँ, घर जान्छु। त्यस पछाडि उता ऊ छ अरे, सोरा छ अरे, सोरातिर जानु पर्ला। हेर्नु होला, मस्तले बसिरहेको थियो बार्खा त दौडेर दौडेर आइसकेको रहेछन् यता। गाइज, अहिले म आएको छु यता मकैबारीतिर। अनि पछाडि देखिरहनु भएका गोरुहरू बसिरहेको बड चाहिँ हाम्रा पेटहरू भनौँ न, अरूका पेटहरू डग बिल्ला बिल्ली हुन्छन्, हाम्रा चाहिँ यस्तै हुन्छन् गाउँतिर। बाँकी हो मकैबारी। आजभोलि मकैमा मकै लगाएका गराहरू मल्ने काम भइरहेछ, त्यस कारणले बेला बेलामा कडा आउने जाने भइरहेछ। यसो देखाऊँ, हाम्रो गाउँतिर यो काम भइरहेछ भनेर। अनि ऊ माथि माथि हाम्री बहिनीहरूले बोलाइरहेको छिन्। ओके, यस्तो है, अहिले चाहिँ घर आइसकेका छौँ। अरू औ के हो?
हेलो गाइस, हामी नै यहाँ दौरा किन्न लाग्नु भएको छ। ऊ यता के अरे?
मेरो बहिनी यस्तै छ, पछाडि भाइले दाउरा चिरिरहेछ। अनि यता घोका हाल्नको लागि खामा ठोक्ने काम भइरहेछ। अरू यस्तै छ, यिनीहरू यस्तै छन्।
यतै छ पर हाम्रो जुपचन त धेरै जुपचन हेरेको हेरे।
एउटा गीत गाइदियो भने ल है नि, भन्दै त गाइन जान्ने नै।
नै
ल गाई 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 छिटो ल, जे गीत गाइ नि गाई।
के गाउँ? गिन्टाङ गिन्टाङ बादल कति जाउमा दिलवाए नि फलामा सत्य माया दर्शन छ।
ल डेबिट गाइदियो तैँ, डेबिट गाइने। यो त जान्नै जान्दैन, छोडिदियो।
कमरे कमरे बाजुकी।
एक कोही नखमा त मेरो। यसो गर्दा गर्दै सास परिसक्यो गाइज। नवीन भाइले र मैले यता घोगा खाइरहेछौँ। पछाडि आज यति ठाङ्ने ठुम्ने काम मात्रै भयो, बाँकी भोलि कसेर अब पछाडिका मकैहरू सम्पूर्ण पर्सि चाहिँ यस ठाक्न हाल्छौँ। बाँकी यति नै, अब नेक्स्ट भिडियोमा मिल्नेछौँ। तबसम्मको लागि बाई, जय नेपाल।